जेनजी आन्दोलनमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको भूमिकाबारे गम्भीर प्रश्न उठेका छन्। आन्दोलनको सुरुवाती चरणदेखि नै सक्रिय रहनुपर्ने उनको जिम्मेवारीप्रति आम नागरिक र विश्लेषकहरूले शङ्का व्यक्त गरेका हुन्। आन्दोलनको क्रममा 75 जना भन्दा बढीको ज्यान गएको भए पनि शाहले अहिलेसम्म सहानुभूतिका शब्द प्रकट गरेका छैनन्। सबैभन्दा ठूलो प्रश्न भनेको आन्दोलनका दिनमा सरकारी संरचनामा लागेको आगो निभाउन महानगरपालिकाको दमकल परिचालन नगर्नु हो। काठमाडौँ महानगरकै क्षेत्रमा विभिन्न कार्यालय र सरकारी भवनमा आगजनी हुँदा दमकल तत्काल घटनास्थलमा नपुग्दा क्षति बढेको थियो। महानगरको प्रत्यक्ष जिम्मेवारी हुँदाहुँदै पनि शाहको निर्देशनमा दमकल रोकिएको भन्ने गम्भीर आरोप लागेको छ। यसले उनको भूमिका निष्पक्ष वा जिम्मेवार नरहेको भन्दै विवाद जन्माएको हो। आन्दोलनमा सयौं घाइते र मृतकका परिवार आक्रोशित भइरहेका बेला शाहले पीडितप्रति कुनै संवेदना नदेखाउनु आक्रोशको विषय बनेको हो। त्यसमाथि आन्दोलन सुरु भएपछि शाह सार्वजनिक रूपमा हराए जत्तिकै भएका छन्। सामाजिक सञ्जालमा सक्रिय रहने बालेन शाह आन्दोलनकै दिनदेखि अहिलेसम्म मौन बस्नुले उनको राजनीतिक प्रतिबद्धता र चरित्रबारे शङ्का थपिएको हो। काठमाडौँ महानगरपालिकालाई मात्र होइन, सिङ्गो मुलुकलाई हलचल पारेको आन्दोलनमा उनी लुकेर बस्नु रणनीतिक कि डरका कारण भन्ने प्रश्नको बहस सुरु भएको छ। यसैबीच बालेन शाहमाथि भारतको एजेन्ट भएको आरोप समेत लागेको छ। भारतसँग अस्वाभाविक नजिकिएका सम्बन्ध र संवेदनशील बेलामा मौन रहनुलाई कतिपयले बाह्य प्रभावसँग जोडेका छन्। आन्दोलनको बेलामा जनताभन्दा बाह्य स्वार्थलाई प्राथमिकता दिएको भन्ने चर्चा हुँदै गर्दा भारतको एजेन्ट सम्बन्धी आरोपले उनको छवि थप विवादास्पद बनेको छ। राजनीतिक विश्लेषकहरूको भनाइमा शाहले जेनजी आन्दोलनमा निभाएको भूमिका वा निष्क्रियता दुवै कारणले उनको भविष्यलाई प्रत्यक्ष असर पार्नेछ। उनले सार्वजनिक जवाफ नदिएसम्म शङ्का र आलोचना झन गहिरिने अवस्था देखिन्छ। हाल जनताको विश्वास गुमाउँदै गएको अवस्थामा बालेन शाहले आफ्नो स्पष्ट पार्ने वा कम्तीमा पीडितलाई न्याय र राहतमा सहयोग गर्ने कदम चाल्ने कि भन्ने प्रश्न अब सबैका लागि प्रतीक्षा र निगरानीको विषय बनेको छ। यसरी आन्दोलनमा देखिएको निष्क्रियता, पीडितप्रति सहानुभूति नदेखाउनु, सार्वजनिक रूपमा हराउनु वा बाह्य स्वार्थसँग जोडिएका आरोपहरूले काठमाडौँ महानगर प्रमुख बालेन शाह गम्भीर विवादमा फसिरहेका छन्।